यो बीचमा फेरि पनि हिजो लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा रहनुभएका कमरेड श्याम नारायण राजधामी घर फर्क अभियान अन्तर्गत नेकपा एमालेमा आइसक्नु भएको छ।
साउन्ड चाहिँ कपिराइटको कारणले गर्दा मैले अघि अफ गरिदिएको थिएँ, म पुनः फेरि साउन्ड अन गरिसकेको छु।
उहाँलाई फेरि पनि स्वागत सम्मान गर्दै मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको मन्तव्य राखिदिनको निमित्त
लाइभ क्षमा प्रार्थी पनि छु। यो चाहिँ धरानको दृश्य हो, यो धरानको यो भानुचोकको दृश्य।
पार्टीका केन्द्रीय सदस्य पूर्व प्रचार विभाग प्रमुख आदरणीय कमरेड राजेन्द्र गौतमज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
यो बृहत ऐतिहासिक चुनावी सभाका सभानायक तथा पार्टी केन्द्रीय कमिटिका सहितका कमरेड, यो चुनावी सभामा प्रमुख व्यक्तित्व नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वारको रूपमा उपस्थित प्रत्यक्षतर्फका उम्मेद्वार टीकाराम लिम्बूज्यू, समानुपातिक उम्मेद्वार मौसम राईज्यू, पार्टीका नेतागण, पूर्व मान्य सदस्यज्यूहरू, वर्तमान प्रदेशसभाका मान्य सदस्यज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रिय कमरेडहरू, म सर्वप्रथम आजको यो बदलिदो परिस्थितिमा हामी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। यही फागुन 21 गते, अब झन्डै 6 दिनमा, छैटौँ दिनमा हामीले सार्वभौम जनताको तर्फबाट आफ्नो मताधिकार प्रयोग गर्दै हामी हाम्रा प्रतिनिधिहरू छनौट गर्न गइरहेका छौँ। मलाई राम्ररी सम्झना छ कि यो धरान, खास गरिकन सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 एउटा ऐतिहासिक अत्यन्त सम्मानित व्यक्तित्वहरू निर्वाचित भएको निर्वाचन क्षेत्र हो। म सम्झना गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो पार्टीका अध्यक्ष, नेपालको नवनिर्वाचित प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी निर्वाचित भएको क्षेत्र हो यो। त्यसै गरी प्रखर वक्ता, लेखिका, हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा उपसभामुखको नेपालको वाम साहित्य।